Hello guys, welcome back to my another video. आज चाहिँ म भ्लग बनाउनु लाग्छु। यो हामीहरू सधैँ हिँडिराख्ने ठाउँ नै हो बेलुका बेलुका। अहिले चाहिँ छिट्टै रात पर्नु थालिसक्यो छिट्टै, अनि त्यही भएर अहिले चाहिँ अलिक मधुरो मधुरो देखाउँथ्यो होला, तर केही छैन। मलाई चाहिँ ठ्याक्कै यहाँनिर के देखेँ भने मैले यहाँ एउटा चिज देखेँ, म देखाउँछु ल। अनि ठ्याक्कै एउटा याद आयो क्या मलाई। यहाँ चाहिँ के छ भने देखिँदैन रहेछ क्या यार। चु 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 कोदो फुल्यो बारीमा बरिलै, धानको बाला झुल्यो खेतैमा। दसैँ आउनु लाग्यो नि त होइन। यहाँ पनि धान ट्याक्क धानहरू नेपालमा नि फुलिसक्यो होला है कि छैन खै थाहा भएन। यहाँ चाहिँ धान पाकिसक्यो, अब केही दिन पछि काट्नु पो थाल्छ यिनीहरूले त। अनि काटेर डाइरेक्ट यहाँ चाहिँ काट्छ, अनि काटिसकेपछि डाइरेक्ट एकैचोटि के भन्छ धान मात्र निकाल्छ, त्यो उयो चाहिँ डान्ठाहरू चाहिँ घाँस बनाएर पोको पारेर लान्छ। अनि दसैँ आउनु लागेछ, थाहा पनि थिएन मलाई चाहिँ। अनि ठ्याक्कै यहाँनिर देखेँ, यस्तो चेक गरेको अब कति 29-30 दिन रहेछ बाँकी। अनि ठ्याक्कै याद आयो पहिले नैको हामी सानो हुँदाखेरि लास्टै मजा हुन्थ्यो। त्यो नयाँ लुगा सुगा त होइन कि, नयाँ लुगा त लाइएन नै, कसले मनाउनु भयो स्कुले सर्ट र प्यान्टमा दसैँ। मैले चाहिँ त्यही हो, स्कुले सर्ट र प्यान्टमा मनाएको थिएँ। तर त्यतिखेर नयाँ लुगा नपाउँदा नि सर्ट र प्यान्ट लगाएर पनि दसैँ मजा हुन्थ्यो। अनि अलिक पछि दिमाग आउँदै आउँदै गयो, त्यस पछाडि चाहिँ नयाँ लुगा लाउँदाखेरि पनि मजा लाग्नु छोड्यो, किनकि हामीलाई पैसै दिँदैन थियो, छोरी मान्छेहरूलाई मात्र दिन्थ्यो, हामीलाई त छैन नि। 10 रुपियाँ 20 रुपियाँ आशीर्वाद मात्र है, गाह्रो छ केटाहरूलाई। अनि पहिले पहिले स्कुलले सर्ट प्यान्टमै दसैँ मनाइन्थ्यो, कसले मनाउनु भयो, थुप्रैजनाले मनाउनु भयो होला, किनकि हाम्रो चलनै त्यस्तै थियो। नयाँ लुगा भनेको हाम्रो गाउँतिर चाहिँ त्यस्तै थियो। अनि दुःख पनि लाग्दैन थियो, खुसी लाग्थ्यो। दसैँ आयो अब त स्कुलले सर्ट प्यान्ट त्यही हो क्या नयाँ भनेको। हामीलाई बजारतिर जाँदाखेरि पनि त्यही लाउने हो, अनि केही प्रोग्राम भयो भने पनि त्यही लाउने हो, अनि दसैँ तिहार पनि त्यही हो। अनि फेरि सर्टहरू पनि कस्तो हुन्थ्यो भने प्यान्ट पनि मुनिबाट यस्तो फोल्ड गरेर पट्याएर पट्याएर छोटो बनाएर लाउनु पर्ने, अनि सर्ट पनि टक्क यो प्यान्टबाट बाहिर निकाल्यो भने घोडा घोडा पुग्ने, त्यो चाहिँ एकमा सिलाएकोले 5सम्म पुगोस् भनेर हो त्यसरी सिलाइदिनु हुन्थ्यो होइन। तर पनि मजा थियो, रमाइलो हुन्थ्यो। अनि के भन्नु, अहिले त अब सबैजनाले नयाँ नयाँ लुगा भन्छ, के भन्छ, बाबाआमाले कसरी पुऱ्याउँछ थाहा छैन होइन, र पनि माग्छ। सबैजनाले आफ्नो बाबाआमाको परिस्थिति हेरेर माग्नु होला, सामानहरू पनि कति दिन सक्छ त्यही होइन, धेरै माग्नु हुँदैन, आफूसँग जे छ त्यहीमा खुसी हुनुपर्छ। अनि यही भन्दै दसैँको सबैजनालाई शुभकामना आउँदै गरेको। अब दसैँको लागि यही हो भिडियो, म बनाउँदिनँ होला सायद। अनि अरू त के भन्नु होइन। अनि कसले त्यो स्कुले सर्ट प्यान्टमा दसैँ मनाउनु भयो कमेन्ट गर्नु होला, किनकि त्यो स्कुले सर्ट प्यान्टमा मनाउने मान्छेहरूले चाहिँ अहिले के भन्छ बिहे गरेर छोराछोरीलाई लुगा किनिदिँदै होला दसैँको। म चाहिँ यत्तिकै हिँड्दैछु होइन। तर अहिले पनि धेरैजनाले त्यसरी नै मनाउँछ, धेरैजनालाई नि। तर हाम्रो पालीमा चाहिँ सबैले नै त्यस्तै थियो। अहिले चाहिँ हल्का फुल्काहरू अलिक न्यून वर्गकोहरूले चाहिँ त्यसरी नै मनाउनुहुन्छ होला, तर त्यो पनि निकै रमाइलो हुन्थ्यो, हुन्छ पनि। अनि आफूसँग जे छ त्यहीमा खुसी हुनुपर्छ है, अरू त के भन्नु र। अनि म चाहिँ फेरि त्यो गरिब पनि होइन, धनी पनि होइन क्या, तर मैले जिन्सको प्यान्ट र भेस्ट लगाएर चाहिँ मैले दसैँ मनाएको म 6 7 7 7 8मा पढ्दा होला सायद, थाहा छ मलाई। अनि त्यतिखेर क्या हिरो लाग्थ्यो हो, हिरो लाग्थ्यो त्यो जिन्सको प्यान्ट पहिलोचोटि लगाएको हिरो जस्तो लाग्थ्यो। अनि अहिले त्यो फोटो हेर्दाखेरि त गोक्ते न गोक्ते हो, के नमिलेको के नमिलेको है, छ्या। त्यही हो, आफूसँग जे छ त्यहीमा खुसी हुनुपर्छ। अनि जति सकिन्छ त्यति केही गरौँ, नत्र भने स्वाङ देखाउँदा भङ पर्छ भन्छ, आफ्नो घाँटी हेरी हाड निल्नुपर्छ होइन। सबैजनाले त्यही गर्नुहोला, आफ्नो बाबाआमालाई धेरै यो चाहियो त्यो चाहियो भनेर नगर्नुहोला। हामीहरू त बुझ्ने भइसक्यौँ, अब हामीभन्दा अलिक सानो एजकोहरूले चाहिँ त्यस्तो गर्नुहुन्छ। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो नगरिदिनु होला, किनकि आफ्नो बाबाआमाको पनि परिस्थिति र बाध्यतालाई बुझिदिनु होला। तपाईँहरू जब बुझ्ने हुनुहुन्छ तब चाहिँ तपाईँ ठुलो भएको हो अनि राम्रो, त्यही हो है। ओके, बाई बाई गाइज, फेरि भेटौँला।